सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि यो मेरो च्यानल सजिलो किचनमा। र म तपाईहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु किनभने आजको दिनमा चाहिँ हाम्रो यो च्यानलले 1000 जना सब्स्क्राइबर पुरा गरेको छ। एकदमै खुसी लाग्दो कुराहरू हो, किनकि तपाईहरुको सपोर्टले, तपाईहरुको सेयरले, तपाईहरुको लाइकले गर्दाखेरि यो सम्भव भयो र एकदमै खुसी लाग्दो कुरा किनभने आज हाम्रो च्यानलमा 1000 जना सब्स्क्राइबर भइसकेको छ। र आज तपाईहरुको यही बीचमा मैले एकदमै नयाँ एउटा रेसिपी लिएर आएको छु। यो हामी बनाउने छौँ हाम्रो घरमा सजिलैसँग के एफ सी चिकनलाई। के एफ सी चिकेन पक्कै पनि हामीलाई क्रिस्पी, क्रन्ची, एकदमै मिठो प्रकारको यो चिकन हुन्छ र यसलाई कसरी बनाउनु भनेर चाहिँ तपाईहरुले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र के के तरिकाले हामी बनाउने, के के सामग्रीहरू चाहिन्छ, यी सबै कुराहरू हेर्नको लागि अब हामी हाम्रो भान्सामा जानेछौँ र कस्तो तरिकाले बनाउने हो यी सबै कुराहरू तपाईहरुले भिडियोमा हेर्दै जानुहोला।
यो क्रन्ची के एफ सी चिकेन बनाउनलाई के के सामग्रीहरू हामीलाई चाहिन्छ हामी सुरुमा त्यो हेरौँ। यो मैले लिएको छु 4वटा जति यो छालासहित भएको यो खुट्टाको मासुको भाग कुखुराको लिएको छु। र त्यसपछि हामीलाई चाहियो यो दही, र दही मैले यसरी लिएर राखेको छु। र त्यसपछि हामीलाई चाहिन्छ यो ओरेगानो र एक चम्चा जति हामीलाई यो बेसिल पनि चाहिन्छ। त्यसपछि सानो चम्चाले एक चम्चा यो चिल्ली फ्लेक्स पनि मैले लिएको छु। कसरी बनाउने भनेर हेर्नुहोला। र यो रहेको छ कालो मरिचको यो धुलो र मैले यो तेल लिएको छु यो चाहिँ फ्राई गर्नको लागि। र त्यसपछि हामीलाई चाहिन्छ यो अदुवा लसुनको पेस्ट, मैले यसरी लिएको छु। र त्यसपछि हामीलाई चाहियो यो नुन र त्यसपछि हामीलाई चाहियो यो मैदा, र मैदा चाहिँ मैले यसरी लिएर राखेको छु। र त्यसपछि हामीलाई चाहियो एउटा जति यो अन्डा र थोरै मात्रामा मैले लिएको छु यो कर्नफ्लेक्स। यसले गर्दा हाम्रो एकदम क्रन्ची क्रिस्पी बन्न मद्दत गर्छ। त्यसपछि हामीलाई अलिकति दुध पनि चाहिन्छ। र यतिको सामग्री भएपछि भयो यो हाम्रो यो चिकनको लेग पिस। अब यसलाई हामीले काट्नुपर्ने हुन्छ र काट्दाखेरि हामी सबैतिर काट्दैनौँ, तर एकदमै यो मसला यो भित्रसम्म लागोस् भनेर यस्तो तरिकाले हामीले घेरा बनाउँछौँ, जसरी मैले यसरी बनाइरहेको छु र तपाईहरुले पनि यस्तै तरिकाले बनाउनुहोला। र मैले यसरी गर्दै काट्दै अनि यसमा सबै घेराहरू बनाइसकेको छु, जसले गर्दा मसला एकदमै भित्रसम्म लागेर स्वाद बढ्छ। अब हामीले यो दही लिनुपर्ने हुन्छ र दही लिएर एउटा भाँडामा यो दहीलाई राखिदिनेछौँ यसरी। यो चिकन चाहिँ यसमा म्यारिनेसन गर्नको लागि हामीले यसरी गर्दैछौँ। अदुवा लसुनको पेस्ट हामीले एक चम्चा यसरी राखेका छौँ। त्यसपछि थोरै मात्रामा यो मरिचको धुलोलाई पनि राखिदिएका छौँ र मैले एक चम्चा जति नुन पनि यसमा राखिदिएको छु। र यसलाई अब हामीले मिलाउनु पर्ने हुन्छ। यो दहीमा यो मरिचको धुलो, नुन, यो अदुवा लसुनको पेस्ट सबै एकअर्कामा मिक्स राम्रोसँग हुनुपर्ने हुनाले यसरी हामीले चलाउँदै जाउँ। र यसपछि अब हामीले यो चिकनको लेग पिसलाई यसरी हामीले यसमा डुबाउनु पर्ने हुन्छ। र मैले चम्चाको सहायताले पनि यो लेग पिसमा सबैतिर यो ब्याटर मैले लगाइदिएको छु र सबै यो खुट्टाको यो भागलाई यसरी राखिदिउँ, सबै मिक्स होस्, सबैतिर लाग्ने तरिकाले यसरी नै लगाउँदै तपाईहरुले पनि जानुहोला। यतिको भएपछि भयो। यसलाई चाहिँ मैले अब होल नाइट फ्रिजमा राखिदिन गइरहेको छु। मैले रातभरि यसलाई फ्रिजमा राख्दैछु। अब यो दुधमा अन्डालाई हामीले फुटाएर राखिदिउँ। त्यसपछि यो अन्डा र दुधलाई एकअर्कामा मिक्स हुने तरिकाले हामीले यसरी मिलाइदिनु पर्ने हुन्छ।
र मैले पनि यसरी नै मिलाइरहेको छु र तपाईहरुले पनि यस्तै गरेर मिलाउनु होला। यति भएपछि भयो। अब हामी एउटा भाँडा लिउँ र त्यसमा मैदालाई राखिदिउँ र यो मैदामा हामीले यो चिली फ्लेक्सलाई पनि राखिदिउँ। चिली फ्लेक्स कसरी बनाउने भनेर तपाईहरुले डिस्क्रिप्सनमा पनि हेर्नुहोला। त्यसपछि यो मरिचको धुलोलाई पनि राखिदिनुपर्छ। त्यसपछि मैले यसमा ओरिगानोलाई पनि राखिरहेको छु र तपाईहरुले पनि यसरी नै ओरिगानोलाई राखिदिनु होला। त्यसपछि यो बेसिललाई पनि हामीले यसरी राख्नुपर्छ र मैले यसरी बेसिललाई पनि राखिदिएँ यसमा। अब हामीले यसमा नुनलाई पनि राखिदिउँ। मैले करिब 1 चम्चा जति नुन यसमा राखेको छु र चेक गरेर तपाईहरुले नुन राख्नुहोला। र त्यसपछि यो कर्नफ्लेक लिउँ र कर्नफ्लेकलाई चाहिँ यसरी हामीले हातले नै माडेर यसरी र यसमा राखिदिउँ। मसिनो यसरी मिक्स गरेर माडेर राख्नुहोला। र त्यसपछि यसलाई सबै लाग्ने तरिकाले यो मसलाहरू एकअर्कामा मिक्स गर्नुपर्ने हुन्छ। एउटा चम्चाको सहायताले या हातले जस्तो तरिकाले पनि तपाईहरुले गरेर मिक्स गर्नुहोला। र यतिको मिक्स भएपछि यो पनि तयार भयो। अब हामी फ्रिजबाट चिकन निकालौँ। यो चिकन निकाल्यो जसलाई चाहिँ मैले रातभरि फ्रिजमा राखेँ। रातभरि राख्दा स्वाद एकदमै राम्रो हुन्छ। त्यसपछि यो अब सबैमा लाग्ने तरिकाले यो चिकनमा यसरी राखिदिउँ। हामीले जति मसला तयार गरेको छौँ त्यो मसलामा यो चिकन लेग पिसलाई यसरी राखेर सबैतिर लाग्ने तरिकाले यसरी नै गर्दै राख्नु होला र चलाउँदै चारैतिर साइडमा यसरी लगाउनु होला। हाम्रो मसला यो चिकनमा सबैतिर लाग्नुपर्छ, त्यो कारणले गर्दाखेरि यस्तो तरिकाले नै गर्दै चलाउँदै राख्नुहोला। र यतिको भएपछि लगभग यो भयो। अब एउटा प्लेटमा यसलाई राखेर राखिदिउँ र बाँकी रहेको चिकन लेग पिसलाई पनि यसरी हामीले सबै मसला लगाउने तरिकाले लगाइदिनु पर्ने हुन्छ। राखिदिउँ यसरी। यो मसला चाहिँ सबैतिर लाग्नुपर्छ, त्यो कारणले गर्दाखेरि चेक गर्दै तपाईहरुले पनि यसरी नै लगाउनु होला। तपाईहरुले हेर्न सक्नुहुन्छ यतिको मैले तयार गरेँ, सबै मैले लगाएर एक ठाउँमा राखेँ। अब त्यसपछि यो चिकनलाई लिउँ र यो अन्डा र दुधको घोल हामीले जुन बनाएका थियौँ त्यसमा यसरी डिप गर्नुपर्ने हुन्छ र सबैतिर यसरी लाग्ने तरिकाले लगाउनु होला। त्यसपछि फेरि त्यो मसलामा यो चिकन लेग पिसलाई राखिदिउँ र यसरी लगाउँदै पर्छ। सबैतिर लागोस् भन्ने हिसाबले पल्टाउँदै यसरी लगाउँदै तपाईहरुले पनि जानुहोला, जसरी मैले लगाउँदै गइरहेको छु। हामीले यसरी दुई कोट गर्दाखेरि यसको यो क्रिस्पीको के एफ सी को जुन चिकनको जुन क्रिस्पीपना हुन्छ त्यो एकदमै बढेर आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई दुईचोटिसम्म यसरी लगाइरहेका छौँ र एक ठाउँमा यसरी राखौँ। लगभग मैले सबै यसरी बनाएर राखेँ। अब तेल बसालौँ र तेललाई तातिने छोडिदिनुपर्छ। र तेल तातिनको लागि चाहिँ तपाईहरुले चेक गरेर तात्यो यो तात्दैन भनेर चेक गर्नुहोला। र लगभग यो तेल तातिसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसमा यो लेग पिसलाई यसरी राखिदिउँ। मैले चाहिँ यसमा दुई दुईवटा गरेर फ्राई गर्दैछु। यसरी दुई दुईवटा गरेर तारेर गर्दाखेरिमा अझै राम्रो हुन्छ। र माथितिर पनि यसरी तेल लाग्ने तरिकाले यसरी नै चलाएर तेल लगाइदिनु होला। तर तपाईले तापक्रम भने चाहिँ एकदमै सानो गर्नुहोला, किनभने सानो आँच गर्दै हामी ठुलो गर्दै यसमा पकाउँछौँ र भित्रसम्म मजाले यो पाक्नु पर्ने हुनाले मैले सानो आँचमा पकाएको छु। र बिचमा यसरी हामीले पल्टाइदिनु पनि पर्ने हुन्छ र मैले यसरी यसलाई पल्टाएँ।
र तपाईहरुले पनि यस्तै तरिकाले नै पकाउनु होला। र बीचबीचमा तपाईहरुले चेक पनि गर्नुपर्छ कसरी यो पाक्यो पाकेन पाकेन भनेर। सबै साइडतिर बिस्तारै पल्टाउँदै पकाउनु होला। कुन साइडमा पाकेको छैन त्यो साइडमा तपाईहरुले हेरेर पल्टाउँदै पकाउनु होला, जसरी मैले यसरी पकाइरहेको छु। यतिको भएपछि लगभग हाम्रो यो के एफ सी चिकनको पनि फ्राई भइसकेको छ, मजाले यो पाकिसकेको छ। त्यो कारणले गर्दाखेरि अब यसलाई हामी निकाल्छौँ। त्यसपछि यो बाँकी रहेको चिकनलाई पनि हामीले यसरी फ्राई गरिदिउँ। मैले त्यो दुईचोटि लाएर यसरी मैले यसलाई तारिरहेको छु र सेम त्यही प्रोसेस गरेर मैले यसलाई पनि तार्न खोज्दैछु। मैले आगोको तापक्रम यसमा पनि सानो गरेको छु, जसले गर्दा चाहिँ हाम्रो यो चिकन जल्दैन अनि राम्रो बनेर पाक्छ। र बीचबीचमा यसरी पल्टाउँदै मैले यसरी तारिरहेको छु र तपाईहरुले पनि यस्तै तरिकाले नै गर्नुहोला। हेर्न सक्नुहुन्छ एकदमै राम्रो लुक के एफ सी लुक आइरहेको छ। यतिको भएपछि यो चिकन पनि हाम्रो पाक्यो, लगभग यो पनि हाम्रो तयार भयो। र मैले यसरी गरेर गार्निस गरेर हल्का मात्रामा अनि मैले सर्भ गरेको छु। तात तातो खानु होला, तातो तातो तपाईहरुले पनि आफ्नो साथीभाइसँग परिवारसँग मिलेर मिठो बनाएर के एफ सी चिकेन घरैमा बनाएर खानु होला। र यस्तो तरिकाले आज हामीले घरमा सजिलो तरिकाले के एफ सी चिकनलाई तयार गरेका छौँ। एकदमै मिठो क्रन्ची क्रिस्पी चिकन तयार भयो।
आज हामीले बनाएका छौँ के एफ सी चिकेन कसरी बनाउनु भनेर आज हामीले बनायौँ। पक्कै पनि आशा लाग्छ तपाईँहरूले सिकिसक्नु भएको छ। हाम्रो घरमा रेस्टुरेन्ट जस्तै मिठो के एफ सी चिकेन आज तयार भएको छ र तपाईँहरूले पनि आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग, इष्टमित्रसँग, सबैसँग मिलेर तपाईँहरूले रमाइलो गरेर आजको के एफ सी चिकनको रेसिपी सिक्नु भएको छ भनेर म विश्वास गर्दछु। र मेरो च्यानलप्रति यदि कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने कमेन्ट्स गर्न नभुल्नुहोला। यदि मेरो यो भिडियो आजको लागि यदि मन पर्यो भने तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को भिडियो फेरि पनि यस्तै लिएर तपाईँको बिचमा म आउनेछु। तबसम्मको लागि बाई बाई।